बालेनको एउटा स्ट्याटसले हाम्रो लोकतन्त्र सेनापतिको कार्यालयमा गएर धन्य बुझाइएको थियो। जेनजी नामका युवाहरू सेनापतिको अगाडि लाइन लगाएर बसे र जम्दा साहब र सुब्दा साहबको अगाडि हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने लाइनमा गए। त्यो कसको कारणले भयो? त्यो बालेनको कारणले भयो। आज ओरिजिनल जेनजीहरू बालेनको त्यो स्ट्याटस फलो गरेकोमा पछुताइरहेका छन्। संसद विघटन कसको कारणले भयो? त्यो बालेनको कारणले भयो। आज ओरिजिनल जेनजीहरू संसद विघटन भएको कारणले हाम्रो माग सम्बोधन भएन। संसद विघटन भएको कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने हाम्रो चाहना पुरा भएर संविधान संशोधन गर्न पाइएन। दल काङ्ग्रेस र एमाले विशेष गरी दुईटा दल हाम्रो मागप्रति पोजिटिभ थिए। आज बालेनको कारणले त्यो पुरा भएन। त्यही भएर दलहरूलाई निषेध गर्ने कुरा बेठिक गरिएछ भन्ने ठाउँमा उनीहरू पुगेका छन् र सुशीला आमालाई दबाब दिएर दलहरू सहितको सर्वदलीय सरकार बनाउने कुरामा आएका छन्। मैले गुन्डुमा पटक पटक केपी ओली रहनुभएको र राष्ट्रियताको एउटा जगेर्ना गर्ने स्थलको रूपमा गुन्डु विकास भइरहेको बेलामा डिस्कटबाट केपी ओलीको घरमा ड्रोन हमला गर्छ आउँछ भन्दा मैले भनेको थिएँ, फरक नजरले गुन्डु आयो भने किन आउला भनेको थिएँ। कतिपय साथीहरूले आपत्ति जनाउनु भएको थियो। हाम्रो घरमा बम हान्ने आक्रमण गरेर हामीलाई मार्ने धम्की कसैले दिन्छ र गृहमन्त्री त्यसको वाहक बनेर बन्छ र सामाजिक अभियानलाई छोड्न आदेश दिन्छ भने हाम्रो सुरक्षा हामीले आफैले गर्नुपर्ने स्थिति हुन्छ। त्यो बेलामा जनताहरूले प्रतिरोध गर्न सक्छन्। त्यही भएर त्यो गजडी निकल्सनलाई अहिले गिरफ्तार गर्न म आह्वान गर्छु। यदि गिरफ्तार गर्नु भएन भने भोलि माइतीघर मण्डलामा त्यो गजडीलाई राष्ट्रिय युवा सङ्घ नेपालले गिरफ्तार गर्नेछ र नेपाल प्रहरीलाई बुझाउनेछ। कारवाही गर्नको निमित्त तयार भएर बसोस्, यो पनि म आह्वान गर्न चाहन्छु। पोखराको एउटा गण्डकी प्रदेशको सदरमुकाममा हामी छौँ। काठमाडौँ पछाडि सबैभन्दा बढी क्षति यहीँ भयो। यहाँको प्रदेशको संसद हानियो, यहाँको रवि लामिछानेले ल्याएको कारणले यहाँको अदालतमाथि आक्रमण गरियो, यहाँका सारा संरचनाहरूलाई ध्वस्त बनाइयो। यसका मतियारको रूपमा कमरेड प्रचण्ड एउटा मुख्य मतियार बने। उनी 24 गते बिहानसम्म पनि प्रतिपक्ष दलहरूको बैठक बसेर म प्रधानमन्त्री बन्दैछु, सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो। जब उनको छोरीको घर जल्यो त्यस पछाडि उनी छाँगाबाट खसे जस्तो भए। रवि लामिछाने 14,000 कैदीहरूको नेतृत्व गरेर जेलबाट निस्कँदै तपाईँले एउटा भिडियो भाइरल भएको देख्नु भएको छ। यहाँ चिठी ल्याउन ढिला भयो, छिटो तोडफोड गर, छिटो छिटो तोडफोड गर भनेर उनले सङ्केत गरिरहेको भिडियो अहिले भाइरल भइरहेको छ। 14,000 कैदीबाट निकालेर बाहिर आएर उनी यो देशको प्रधानमन्त्री हुन चाहन्थे। यस्ता खालका प्रवृत्ति भएका सहकारी ठगहरू यो देशको प्रधानमन्त्री होइन, जेलको नाइके हुने हो। उनी अहिले नक्कु कारोबारको नाइके हुने अभियानमा लागे हुन्छ। त्योभन्दा बढी हैसियत उनको हो भन्ने मलाई लाग्दैन। यहाँ नहोस् र जसलाई प्रधानमन्त्री बनाउने हो संसदबाट बैठक डाकेर संविधानमा बाधा अर्को फुकाउ राखेर नयाँ प्रधानमन्त्री बनाउने बाटो खोलिदिनु भएको हो। त्यसलाई गलत ढङ्गले व्याख्या गरिँदैछ। आज बालेनको एउटा स्ट्याटसले हाम्रो लोकतन्त्र सेनापतिको कार्यालयमा गएर धन्य बुझाइएको थियो। जेनजी नामका युवाहरू सेनापतिको अगाडि लाइन लगाएर बसे र जम्दा साहब र सुब्दा साहबको अगाडि हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने लाइनमा गए। त्यो कसको कारणले भयो? त्यो बालेनको कारणले भयो। आज ओरिजिनल जेनजीहरू बालेनको त्यो स्ट्याटस फलो गरेकोमा पछुताइरहेका छन्। संसद विघटन कसको कारणले भयो? त्यो बालेनको कारणले भयो। आज ओरिजिनल जेनजीहरू संसद विघटन भएको कारणले हाम्रो माग सम्बोधन भएन। संसद विघटन भएको कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने हाम्रो चाहना पुरा भएर संविधान संशोधन गर्न पाइएन। दल काङ्ग्रेस र एमाले विशेष गरी दुईटा दल हाम्रो मागप्रति पोजिटिभ थिए। आज बालेनको कारणले त्यो पुरा भएन। त्यही भएर दलहरूलाई निषेध गर्ने कुरा बेठिक गरिएछ भन्ने ठाउँमा उनीहरू पुगेका छन् र सुशीला आमालाई दबाब दिएर दलहरू सहितको सर्वदलीय सरकार बनाउने कुरामा आएका छन्। संसद पुनर्स्थापनाको कुरामा आएका छन्। त्यसमा उनीहरूको प्रतिनिधित्वको कुरामा आएका छन्। भ्रष्टाचार, सुशासन लगायतका एजेन्डाहरू सम्बोधन गर्ने कुरा गरेका छन्। त्यही भएर आज जोड जोडले यो गाडीको माइकबाट नेकपा एमाले कास्कीले भन्यो जेनजीका जायज मागहरू पुरा गर भनेर भन्यो। यसको मतलब एमाले जेनजीको पक्षमा छ। म कास्कीको युवा सङ्घलाई धन्यवाद दिन चाहन्छु। आज पनि सयौँ जेनजी युवाहरू प्रवेश गर्नुभयो। मैले जेनजीको नाम डिजिटल जेनेरेसन राखौँ भनेको छु। त्यो किन भनेको भने प्रहरीभित्र एउटा घुम्मा प्रहरी भन्ने हुन्छ, त्यो घुम्मा प्रहरी यति बदनाम भएको हुन्छ कि प्रहरीले आफूलाई घुम्मा प्रहरी हो भन्न चाहँदैन। त्यसो भएको हुनाले त्यो घुम्मा प्रहरीको नामै फेर्नुपर्छ। अभियान हामीले सुरु गर्नुपर्छ। अब टोल टोलमा सुरक्षा संयन्त्र बनाएर युवाहरूलाई टोल टोलको सुरक्षाको जिम्मा दिनुपर्छ। आज हाम्रा प्रहरीहरूलाई जुन खालको मनोबल गिराइएको छ, खोलामा लखटी लखटी प्रहरीलाई आक्रमण गरिएको छ, जिउँदै जलाइएको छ, यो कुनै तालिबानी भन्दा, यो कुनै बोके हराम भन्दा कम खालको अपराध होइन। हिजो अमेरिकामा ट्विन टावर जलाउँदा ओसामा बिन लादेन आतङ्कवादी भयो र त्यो आतङ्कवादीलाई अमेरिकाले खोजी खोजी आक्रमण गर्यो। आज मेरो सिंहदरबार जलाउने व्यक्तिहरू आतङ्कवादी हुन्। आज मेरा सदन जलाउने व्यक्तिहरू आतङ्कवादी हुन्। आज सर्वोच्च अदालत र कास्की अदालत जलाउनेहरू आतङ्कवादी हुन्। आज यहाँका 27वटा भन्दा बढी कार्यालय जलाउनेहरू आतङ्कवादी हुन्। प्रहरीको मनोबल बढाउनुपर्छ, उनीहरूको खसेको लुगा फिर्ता हुनुपर्छ, उनीहरूको 1200 भन्दा बढी हतियार फिर्ता हुनुपर्छ। हतियारहरू अपराधीहरूले लगेर लाख लाखमा बेच्न थालेका छन्, टिकटक बनाउन थालेका छन्, होस्टेलमा युज गर्न थालेका छन्, हतियार लगेर आफ्नै आमाको हत्या गर्न थालेका छन्। यी लुटेराहरू, यी बदमासहरू, यी लागु औषधका व्यापार गर्नेहरू कि अपराधीहरूले हतियार लगे कि हिजो हतियार चलाउन सिकाएको माओवादीहरूले हतियार लगे, यो कुरामा एमाले चनाखो हुनुपर्छ र प्रहरीहरूको डढेको चौकी बनाउँदै उनीहरूको मनोबल उठाउँदै यो मुलुकमा शान्ति सुरक्षालाई कायम गर्ने कुरामा लाग्नुपर्छ। गर्नु भएन भने जनताले जो जो पीडित हुनुहुन्छ उनीहरूको परिवारले त्यसको उपचार खोज्न पर्यो भने त्यो विधिबाट खोजिँदैन, त्यो कानुनबाट खोजिँदैन। ताप्लेजुङको एउटा साथीले सुनाउनु त्यो बेला वैशाली युथ पोस्टको झडपमा ताप्लेजुङ जाँदा मेरो बाबाले माओवादीले मार्यो, मेरो बाबाले मारेको रिस राज्यले मलाई न्याय नदिएको कारणले म आफै माओवादी बने अनि मेरो बाबाले जसले मार्यो त्यसलाई मैले मारेँ अनि मैले माओवादी छोडेँ। यो खालको बदलाको भाव आउँछ। त्यो बदलाको भाव आयो भने मुलुकमा स्थिरता हुँदैन, शासन हुँदैन, विधि पद्धति हुँदैन। त्यसो हुनाले जसरी हिजो हामीले माओवादीको ज्यादाती हुँदा युथ फोर्स बनाएर लड्यौँ, हिजो राजीवजी युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, एक मधेस एक प्रदेश भनेर मधेस र पहाडको बिचमा द्वन्द्व मचाउन खोज्दा हामीले मधेस जागरण अभियान चलाएर लड्यौँ। कोशीमा पहिचानको नाउँमा कोशीमा विविध खालका मान्छेहरूले एउटा खालको गतिविधि गर्न खोज्दा हामीले त्यहाँ पनि सङ्घर्ष गऱ्यौँ र आज फेरि एकपटक नेपालमा सद्भाव जगाउनुको निमित्त सबै पुस्ताका समुदायहरूलाई उनीहरूको हक र हितको संरक्षण गर्नको निमित्त फेरि हामी एकपटक जुरुक्क उठ्नु परेको छ। डिस्कर्ड लगायतका सोसियल मिडिया नेटवर्कहरू अपराधमा प्रयोग भएका छन्। अहिले पनि डाक्टर निकोलसन भन्ने एउटा गजेडीले आह्वान गरिरहेको छ, भोलि केपी ओलीको घर आक्रमण गर्ने, रमेश लेखकको घर आक्रमण गर्ने सरकारले गरेन हामी गर्छौँ। म यही मञ्चबाट त्यो गजेडी डाक्टर निकोलसन भन्नेलाई भन्न चाहन्छु, नेपाल सरकारले त्यसलाई तुरन्त गिरफ्तार गर। सोसियल मिडियामा कसैको घर जलाउन आह्वान गर्न पाइँदैन, कसैको घर घेर्ने आह्वान गर्न पाइँदैन, अपराधिक गतिविधिको आह्वान गर्न पाइँदैन। यदि प्रहरी र सरकारले त्यो गजेडीलाई नियन्त्रणमा लिँदैन भने भोलि राष्ट्रिय युवा सङ्घ नेपालले माइती घरमा घेर्नेछ र त्यो गजेडीलाई माइती घरमा ठिक पार्नेछ। मैले गुन्डुमा पटक पटक केपी ओली रहनुभएको र राष्ट्रियताको एउटा जगेर्ना गर्ने स्थलको रूपमा गुन्डु विकास भइरहेको बेलामा डिस्कर्डबाट केपी ओलीको घरमा ड्रोन हमला गर्छ आउँछ भन्दा मैले भनेको थिएँ, फरक नजरले गुन्डु आयो भने किमा आउला भनेको थिएँ। कतिपय साथीहरूले आपत्ति जनाउनु भएको थियो। हाम्रो घरमा बम हान्ने आक्रमण गरेर हामीलाई मार्ने धम्की कसैले दिन्छ र गृहमन्त्री त्यसको वाहक बनेर बन्छ र सामाजिक अभियानलाई छोड्न आदेश दिन्छ भने हाम्रो सुरक्षा हामीले आफैले गर्नुपर्ने स्थिति हुन्छ। त्यो बेलामा जनताहरूले प्रतिरोध गर्न सक्छन्। त्यही भएर त्यो गजेडी निकोलसनलाई अहिले गिरफ्तार गर्न म आह्वान गर्छु। यदि गिरफ्तार गर्नु भएन भने भोलि माइतीघर मण्डलामा त्यो गजेडीलाई राष्ट्रिय युवा सङ्घ नेपालले गिरफ्तार गर्नेछ र नेपाल प्रहरीलाई बुझाउनेछ। कारवाही गर्नको निमित्त तयार भएर बसोस्, यो पनि म आह्वान गर्न चाहन्छु। अथवा इन्डियाभन्दा हामी जनशक्तिका हिसाबले कमजोर हौला, सैन्य बलका हिसाबले कमजोर हौला, आर्थिक हिसाबले कमजोर हौला, तर नेपाली जनताको सार्वभौम सत्ता कुनै महाराष्ट्रभन्दा कमजोर छैन भनेर ओली डट्टेन बनाउने नेता कमरेड केपी ओली हो। विकास र समृद्धिको नेता कमरेड केपी ओली हो। अब केपी ओलीलाई फेरि हामी अध्यक्ष बनाउने हो। यहाँ टिकटकमा कहिले हामी देख्छौँ हाम्रा महिला दिदीबहिनीहरूले कतिपय नयाँ गेटअपमा हिँड्यो भने देखाएकै हो, देखाउने हो भन्नुहुन्छ। कास्कीमा ल्याएर केपी ओलीलाई विदेशी साम्राज्यवादीहरूका अगाडि, दलालहरूको अगाडि देखाउने हो, देखाउने हो। त्यही भएर केपी ओलीलाई अध्यक्ष बनाउने हो। यो कुरामा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र एमाले भित्रका कतिपय नेताहरू पनि अलिकति नेतृत्वमा आउने रहर गर्नुभएको छ। केही समय वेट गर्नुहोस्, पालो सबैको आउँछ, गाडीमा लेखा हुन्छ, बिस्तारो गयो अवश्य पुगिन्छ, हतार गरेर भन्न सकिन्न। बिस्तारो आउनुभयो भने सबैलाई नेता बनाउने हो, हतार गर्नुभयो भने पोखराले बाई बाई गरेर फेवाताल घुम्न पठाइदिन्छ। तपाईँहरूलाई नेता नबनाउने अभियान पनि चलाउन सक्छ। त्यही भएर मिलेर पार्टीमा एकता बनाएर बिस्तारै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।